नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ होला सबैजना। ल, आज पनि हजुरहरूको Bidur sir science teacher class 10 को साइन्स एन्ड टेक्नोलोजी सब्जेक्टबाट क्लास 10 युनिट 10बाट वेभको बारेमा आज हामी डिस्कसन गर्न गइरहेको छौँ है। हजुरहरूले क्लास 9मा वेभ भनेको के हो, कति प्रकारका छन् वेभहरू, तरङ्ग कति प्रकारका छन्, इलेक्ट्रोम्याग्नेटिक वेभ अनि मेकानिकल वेभको बारेमा पढ्नुभयो, लङ्गिट्युडनल वेभ, ट्रान्सभर्स वेभको बारेमा पढ्नुभयो। तर आज हामी नितान्त क्लास 10लाई फोकस गरेर पढ्दैछौँ है। ल, वेभ अन्तर्गत हामीले क्लास 10मा डेन्सर मिडियम र रेयर मिडियमको बारेमा कन्सेप्ट हामीलाई क्लियर हुनुपर्छ। डेन्सर मिडियम भनेको के हो त? कस्ता मिडियमलाई डेन्सर मिडियम भनिन्छ? डेन्सर मिडियम भनेको त्यस्तो मिडियम जहाँ चाहिँ प्रकाशको भेलोसिटी अथवा लाइटको भेलोसिटी कम हुन्छ, लाइट चाहिँ बिस्तारै ट्राभल गर्ने मिडियमलाई के भनिन्छ त? डेन्सर मिडियम भनिँदो रहेछ। र रेयर मिडियम भनेको के हो त? रेयर मिडियम भनेको त्यस्तो मिडियम हो जहाँ चाहिँ के हुन्छ त? Light has got more speed, प्रकाशको स्पिड बढी हुन्छ रेयर मिडियममा, रेयर मिडियममा प्रकाशको स्पिड बढी हुन्छ। यसलाई यसरी पनि बुझ्न सकिन्छ, the medium which has got more density is called denser medium and the medium which has got less density is called rarer medium है त। के भन्ने मिडियमको कुनै पनि माध्यमको डेन्सिटी अथवा घनत्व कम छ भने त्यस्ता मिडियमलाई के भनिन्छ त? रेयर मिडियम भनिँदो रहेछ। हामीले क्लास 10मा पढ्दै गर्दाखेरि रेयर मिडियम र डेन्सर मिडियमको कन्सेप्ट जान्नुपर्ने एकदम आवश्यक छ है विद्यार्थी भाइ बहिनीहरू। र आज हामी स्पिड अफ लाइट र मिडियममा कस्तो प्रभाव पर्छ त है, हावामा, पानीमा र ग्लासमा है स्पिड अफ लाइट, लाइटको गति कति हुँदो रहेछ भन्ने कुरा हेर्छौँ हामी। यहाँ हामीले लेखिसकेका छौँ, हावामा speed of light is 3 into 10 to the power 8 meter per second, in water it is 2.25 into 10 to the power 8 meter per second, and in glass it is 2.0 into 10 to the power 8 meter per second. ल, यहाँ देख्न सकिन्छ हावामा, पानीमा र ग्लासमा स्पिड अफ लाइट भिन्न भिन्न रहेछ है। यसकै कारणले गर्दाखेरि एउटा के हुन्छ भन्दाखेरि एउटा फेनोमेनन हुने गर्दो रहेछ है साइन्समा। त्यो भनेको के हो त? Refraction of light. Refraction of light, refraction of light भन्ने कुरा पनि हामीले क्लास 10मा पढ्नुपर्ने हुन्छ। रिफ्र्याक्सन अफ लाइट है, रिफ्र्याक्सन अफ लाइट। ल, हामीले डेन्सर मिडियम र रेयर मिडियम बुझिसके पछाडि है, डेन्सर मिडियमबाट रेयर मिडियममा लाइट जाँदा कस्तो तरिकाले जाँदो रहेछ अथवा रेयर मिडियमबाट डेन्सर मिडियममा लाइट जाँदा कस्तो तरिकाले जाँदो रहेछ भन्ने कुरा चाहिँ हामी के पढ्छौँ त? रिफ्र्याक्सन अफ लाइटमा पढ्छौँ है। रिफ्र्याक्सन अफ लाइट पहिला हेरौँ त, एउटा एक्टिभिटी गरौँ है त। एक्टिभिटी 1। ल, यहाँ मसित ग्लास ल्याब छ है, ग्लास ल्याब छ। ल, अनि यो एउटा पोइन्ट हो, ओ पोइन्ट। ओ पोइन्टमा मैले याम यान भन्ने नर्मल ड्र गरेँ। यदि यो ओ पोइन्टमा कुनै पनि रे अफ लाइट इन्सिडेन्ट आउँछ, AO ray of light incident हुन्छ भने हामीलाई के थाहा छ? सपोज यो मिडियम हो, एयर मिडियम हो, यो चाहिँ के हो त? ग्लास मिडियम हो। हामीलाई अघि पनि थाहा पाइसक्यौँ, एयरमा भेलोसिटी अफ लाइट कति हुन्छ त? 3.0 into 10 to power 8 meter per second हुने रहेछ है। अनि ग्लासमा कति हुन्छ त हेर्नुहोस् त, 2.0 into 10 to power 8 meter per second हुने रहेछ है। हामीलाई के थाहा छ भन्दाखेरि प्रकाश अथवा लाइट जहिले पनि स्ट्रेट लाइनमा ट्राभल गर्छ, जहिले पनि स्ट्रेट पाथमा ट्राभल गर्छ। तर के भयो त? हावामा, एयरमा अथवा हावामा लाइटको भेलोसिटी, लाइटको गति त धेरै रहेछ, 3 into 10 to power 8 meter per second रहेछ। तर जब हावाबाट हामीले ग्लासमा पठाइन्छ नि, के हुन्छ भन्दाखेरि यो पोइन्टमा, यो पोइन्ट अफ इन्सिडेन्समा के हुन्छ? पोइन्ट अफ इन्सिडेन्स भनेको एयर र ग्लासको इन्टरफेसमा के हुन्छ त? हेरी यहाँसम्म speed of light 3 into 10 power 8 meter भइसकेको हुन्छ। र खास गरी वास्तविक तरिकाले यो जानुपर्ने कसरी त? यसरी जानुपर्ने हो होइन, यसरी जानुपर्ने हो, सिधो जानुपर्ने हो। हामीलाई थाहा छ लाइट जहिले पनि सिधा पाथमा ट्राभल गर्छ। तर यहाँ हावामा 3 into 10 power 8 meter per second गतिले ट्राभल गरेको प्रकाश के हुन्छ त? ग्लासमा जाँदै गर्दा त्यसको है भेलोसिटीमा सिग्निफिकेन्टली ड्रप डाउन हुन्छ, भेलोसिटी घट्दो रहेछ। हेर्नुहोस् त, घटिसकेपछि के हुन्छ त? अब यसरी ट्राभल गर्छ रे अफ लाइट। कतातिर जान्छ त? नर्मल नजिकतिर आउँदो रहेछ है, नर्मल नजिकतिर आउँदो रहेछ, नर्मलतिर आउँदो रहेछ, नर्मलतिर आउँदो रहेछ। अब अर्को, अब मैले के गराएँ भन्दाखेरि अर्को पनि गराउँछु है मैले। अर्को हेर्नुहोस् त यहाँ, ल यो भयो ग्लास ल्याब भयो, यो भयो नर्मल भयो, याम यान नर्मल भयो, पोइन्ट ओ हो है। हामीलाई थाहा छ यो भनेको एयर मिडियम, यो भनेको ग्लास मिडियम है। Air medium, glass medium, velocity of air Velocity in air medium is 3 into 10 to the power 8 meter per second र ग्लास मिडियममा लाइटको velocity 2 into 10 to the power 8 meter per second रहेछ। ल हेरौँ, अब हेरौँ त, यहाँबाट यसरी ग्लासबाट एयरतिर यदि लाइट जाँदैछ भने ग्लासमा कति हुन्छ त velocity? 2 into 10 to the power 8 meter per second हुने रहेछ। 2 into 10 to the power 8 meter per second हुने रहेछ। यहाँ चाहिँ भेलोसिटी अफ लाइट कम छ र अनि खास गरी जानुपर्ने कसरी? यसरी जानुपर्ने हो है, सिधा जानुपर्ने हो। तर के हुन्छ भन्दाखेरि यहाँ कम छ, तर एयर मिडियममा जाँदै गर्दा यसको भेलोसिटी बढेको हुनाले, यसको गति बढेको हुनाले अथवा स्पिड बढेको हुनाले के हुन्छ त? यो नर्मलतिर बेन्ड हुँदैन। यो चाहिँ के हुन्छ त? नर्मलतिर बेन्ड नहुने रहेछ। कतातिर बेन्ड हुन्छ त? यो चाहिँ यसरी जान्छ है। यो चाहिँ away from the normal, away from the normal bend हुने रहेछ है। हजुरहरूले बुझ्नुभयो होला है। एक्टिभिटी गराएर पनि देखाएँ मैले। रिफ्र्याक्सन अफ लाइट भनेको के हो भन्ने कुरा मैले अझै पनि एक्सप्लेन गरिसकेको छैन है विद्यार्थी भाइ बहिनीहरू। मैले तपाईँहरूले यो बुझिसके पछाडि हजुरहरू आफै डिफिनेसन दिन सक्नुहुन्छ रिफ्र्याक्सन अफ लाइटको। ल हेर्नुहोस्, यहाँ हावाबाट ग्लासमा जाँदाखेरि वास्तविक रे अफ लाइट यसरी ट्राभल गर्नुपर्ने हो, सिधा ट्राभल गर्नुपर्ने हो। तर यहाँ पोइन्ट अफ इन्सिडेन्स ओमा आइसके पछाडि हावामा त के त लाइटको भेलोसिटी बढी छ 3 into 10 to the power 8, तर यहाँ आइसकेपछि ग्लासमा त सिग्निफिकेन्टली डिक्रिज भयो, घट्यो। घटिसकेपछि के हुन्छ त? यो चाहिँ नर्मलतिर बेन्ड हुने रहेछ, नर्मलतिर बेन्ड हुने रहेछ है। अनि अर्को भनेको जब यदि लाइट चाहिँ ग्लासबाट हावातिर जाँदैछ, ग्लासबाट एयर मिडियमतिर जाँदैछ भने चाहिँ हामीलाई के थाहा छ? ग्लासमा भेलोसिटी अफ लाइट त 2 into 10 to the power 8 meter per second हो। तर फेरि यहाँ पुग्दै गर्दा के हुन्छ त? अब ग्लास छोडेर हावातिर जान्छ लाइट। त्यो जाने बेलामा यहाँ चाहिँ थोरै हुन्छ भेलोसिटी, अब यहाँ चाहिँ धेरै हुने भयो। धेरै भइसकेपछि के हुन्छ त? अब रे अफ लाइट चाहिँ नर्मलभन्दा टाढा बेन्ड हुने रहेछ, नर्मलभन्दा टाढा बेन्ड हुने रहेछ। ल यो प्रोसेसलाई नै के भनिन्छ त? अब यहाँ डेफिनेसन लेखौँ है रिफ्र्याक्सन अफ लाइटको। The process of bending of light when it travels from one optical medium to another optical medium is called के त? Is called refraction of light, is called refraction of light, is called refraction of light. ल यो चाहिँ भयो पर्फेक्ट डेफिनेसन है। The process of bending of light, यहाँ देख्न सक्नुहुन्छ लाइट बेन्ड भइरहेको छ। When it travels from one optical medium, air is one optical medium and the glass is another optical medium. From one optical medium to another optical medium is called refraction of light. Refraction of light भनेको bending of light whenever it travels from one medium to another medium. जब एयरबाट ग्लासतिर जाँदाखेरि पनि बेन्ड हुँदो रहेछ र ग्लासबाट एयरतिर जाँदाखेरि पनि बेन्ड हुँदो रहेछ। किन त? अब हामीले रिफ्र्याक्सन अफ लाइटको बारेमा त जान्यौँ, तर why, what is the actual cause of refraction of light? What is the actual cause of refraction of light? Cause of refraction of light भनेको चाहिँ change in velocity of the light in different medium. Cause के हो त? कज कारण के हो? Yes, the change in the velocity of light in different medium is the cause of के त? Cause of refraction of light, refraction of light. ल के रहेछ त cause? Change in the velocity of light in different medium. Different मिडियममा लाइटको भेलोसिटी डिफ्रेन्ट भएको हुनाले के हुने रहेछ त? रिफ्र्याक्सन हुने रहेछ है, रिफ्र्याक्सन हुने रहेछ। आज हामीले के बुझ्यौँ? आज हामीले डेन्सर मिडियमको बारेमा बुझ्यौँ। डेन्सर मिडियम भनेको के हो त? The medium which has got more density or the medium in which the speed of light is less is called denser medium. अनि रेयर मिडियम भनेको के हो त? The medium which has got less density and the speed of light is more, that type of medium is called rarer medium. अनि हामीले विभिन्न मिडियममा लाइटको स्पिडको बारेमा पनि आज जानकारी प्राप्त गऱ्यौँ। ल, रिफ्र्याक्सन अफ लाइट भनेको के हो भन्ने कुरा पनि आज हामी बुझ्यौँ। ल, समराइज गरौँ त। रिफ्र्याक्सन अफ लाइट भनेको एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि भेलोसिटी अफ लाइटको डिफरेन्सको कारणले गर्दाखेरि लाइटमा हुने बेन्डिङलाई नै के भनिन्छ त? के भनिँदो रहेछ त? लाइटमा हुने बेन्डिङलाई नै रिफ्र्याक्सन अफ लाइट भनिन्छ। कारण के हो त? कारण के हो भन्दाखेरि डिफ्रेन्ट मिडियममा लाइट ट्राभल गर्दै गर्दा स्पिडमा डिफरेन्स हुन्छ। स्पिडमा डिफरेन्स भइसकेपछि त्यही कारणले गर्दाखेरि के हुने रहेछ त? लाइट बेन्ड हुने रहेछ, लाइट बेन्ड हुने रहेछ। ल, आजलाई यति नै गरेँ है त। हस्, नमस्कार, धन्यवाद।